भनिन्छ, आफ्नो इतिहास, उत्पत्ति र संस्कृतिको ज्ञान नभएको मानिस जरा काटेको रुख जस्तै हो। भोटिया समुदायले सिक्किमलाई सबैभन्दा गहिरो जरा दिएको छ। यो सबैलाई जगजाहेर पनि छ। यसैले गर्दाखेरि म सम्पूर्ण भोटिया समुदायलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। सिक्किमको इतिहास भोटिया समुदाय बिना लेख्न सकिँदैन। 1642मा पहिलो छोगेलका रूपमा फुन्चोक नामग्यालको कोरोनेसन अनि राज्याभिषेक भएसँगै नामग्याल वंशले सिक्किमको राजनीतिक र आध्यात्मिक आधार निर्माण गरे। हाम्रो छोगेलहरू केवल शासक मात्र थिएनन्, उहाँहरू हिमालय सभ्यताका संरक्षक थिए, जसले शासनलाई आध्यात्मिकसँग अनि अधिकारलाई जिम्मेवारीसँग जोडेर सिक्किम अघि बढाए। लोसुङको पावन अवसरमा म सिक्किमका प्रथम छोगेल फुन्चोक नामग्यालदेखि लिएर पाल्देन थेन्डुप नामग्यालसम्म समस्त छोगेलहरूलाई हार्दिकतापूर्वक सम्झना र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसरी नै म छोगेल वंशका सम्पूर्ण सदस्यहरूलाई पनि आज उच्च सम्मान जनाउन म चाहन्छु। भोटिया लेप्चा संस्कृति संरक्षण र सम्पूर्ण सिक्किमे बीच मैत्री अनि सद्भावना कायम राख्ने पहलमा सक्रिय रहने प्रिन्स गेल्से पाल्देन ग्युर्मेत नामग्यालज्यूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको सहभागिताले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ कि हाम्रो संस्कार संस्कृति भनेको कहिलेकाहीँ मात्र सम्झिने विषय होइन, तर जिम्मेवारीका साथ दैनिक जीवनमा जिउने कुरा हो। सिक्किमको नाम राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा रोशन गराउने पद्मश्री डेनी डेन्जोङपादेखि फुटबलमा देशलाई नै नेतृत्व दिने पद्मश्री श्री भाइचुङ भुटियासम्म भोटिया समुदायले निरन्तर राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा प्रेरणादायी व्यक्तित्व जन्माउँदै आएको छ। तपाईँहरूको योगदान शासन र प्रशासन, रक्षा र कूटनीति, आध्यात्मिकता र सांस्कृतिक संरक्षण, उद्यमशीलता र व्यवसाय, राजनीति तथा निस्वार्थ लोकसेवासम्म फैलिएको छ। तपाईँहरूले इमान्दारी र उत्कृष्टता मार्फत यी सबै क्षेत्रलाई समृद्ध मात्र बनाउनु भएको छैन, आजको आत्मविश्वासी, सद्भावनापूर्ण र सम्मानित सिक्किम निर्माणमा पनि निर्णायक भूमिका निर्वाह गर्नुभएको छ। लोसुङको यस पवित्र अवसरमा म सम्पूर्ण सिक्किमे जनताको तर्फबाट हाम्रो एकता, शान्ति र प्रगतिका लागि भोटिया समुदायले पुर्याउनु भएको अमूल्य योगदानप्रति गहिरो सम्मान, आभार व्यक्त गर्न चाहन्छु आज।